भनसुनको चाहिँ आधारमा उन्मुक्ति पाउने देश हो यो। अब लाइसेन्स नै बिक्री गर्ने देश भएपछि दुर्घटना कहाँबाट हुन्छ? हो, ट्राफिक प्रहरीको पनि गल्ती छ र प्रहरी प्रधान कार्यालयको पनि गम्भीर ध्यान चाहिँ आकृष्ट चाहिँ हुनुपर्छ।
बिहिबार दिउँसो भक्तपुरको गट्ठाघरमा एक ट्रकले ट्राफिक प्रहरीहरूकै सामुन्ने स्कुटर चालकलाई किच्यो। घटनास्थलमै मृत्यु भएका चालकको परिचय उत्तम कोइरालाका रूपमा खुलेको छ। प्राय चेकिङ हुने ठाउँमा दुर्घटना भएकाले धेरैले यसको मुख्य जिम्मेवार ट्राफिक प्रहरीलाई मानिरहेका छन्। ट्राफिक प्रहरीले अरूबेला च्याखे थापेर चेकिङ गरेको आक्रोश पनि यही बेला पोखेका छन्। दुर्घटनामा मृत्यु भएका व्यक्तिको पहिचान नहुँदै मानिसहरू स्वतस्फूर्त सडकमा उत्रिए। केहीले ट्राफिक प्रहरीमाथि हातपात समेत गरे, डिभाइडर तोडफोड गरे। बेलैमा नेपाल प्रहरी नपुगेको भए त्यहाँ अर्को अप्रिय घटना हुने आशंका थियो। बिहिबार दिनभर गट्ठाघर तनावग्रस्त रह्यो। कोटेश्वर जडीबुटी पेप्सीकोला क्षेत्रको ट्राफिक व्यवस्था अस्तव्यस्त बन्यो। सीसीटीभी फुटेजमा गुड्दा गुड्दैको स्कुटरलाई आफ्नै लेनमा रहेको ट्रकले पछाडिबाट सोरेर लगेको देखिन्छ। ट्राफिक प्रहरीले चेकिङ नभएको दावी गरे पनि त्यहाँ केही प्रहरी लेन नै छेकेर बसेका थिए। उनीहरूबाट छल्लिएर अर्को लेनमा गएकै कारण स्कुटर चालकको मृत्यु हुन पुगेको स्थानीय र प्रत्यक्षदर्शीको भनाइ छ। यो दुर्घटनासँगै ट्राफिक चेकिङ प्रणालीमाथिको प्रश्न एकपल्ट फेरि सत्तामा आएको छ। सोसल मिडियामा नागरिकले चेकिङका नाममा ट्राफिक प्रहरीले स्वयंले दुर्घटना निम्त्याउने काम गरिरहेको छ भन्दै आलोचना गरेका छन्। यसै सन्दर्भमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेर करिब 20 महिना काम गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व विज्ञ सल्लाहकार पूर्व डिआइजी केशव अधिकारीले नेपालको ट्राफिक चेकिङ प्रणाली र यसका कमजोरीबारे टिप्पणी गरेका छन्। प्रस्तुत छ भिडियो अंश।
ट्राफिक प्रहरीले चेक जाँच गर्ने क्रममा बेला बेलामा गल्ती, कमी, कमजोरीहरू पनि देखाउने गरेको छ, त्यसमा चाहिँ नि दुई मतै छैन। तर हिजोको घटनामा चाहिँ नि ट्रकको होइन, ट्रकको चाहिँ नि चालकको गम्भीर चाहिँ नि गल्ती देखियो। मैले भिडियो फुटेज पनि हेरेँ होइन, गल्ती देखियो। त्यसमा ट्राफिक प्रहरी चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि जिम्मेवार मैले देख्दिनँ। तर समग्रमा ट्राफिक प्रहरीले जुन चेक जाँच गर्छ नि होइन, चेक जाँच गर्ने क्रममा अपनाउनु पर्ने सावधानीहरू बेला बेलामा नअपनाएको देखिन्छ। त्यसले गर्दा कुनै पनि दुर्घटना हुने बित्तिकै ट्राफिकलाई चाहिँ नि जोडेर हेर्ने यो चाहिँ नि सडक प्रयोगकर्ताहरूमा चाहिँ नि यो नराम्रो मनोविज्ञान चाहिँ नि हाबी छ कि। त्यसले गर्दा ट्राफिक प्रहरीको पनि गल्ती नहुने होइन छ। तपाईँले अहिले पनि म ट्राफिकमा बसिसकेको हुँदा लामो समय 20 महिना बसेँ र अहिले पनि ट्राफिक महाशाखामा रहेका अधिकांश करिब करिब 70% चाहिँ नि अफसरहरू फिल्डमा खटिने चाहिँ नि ट्राफिक प्रहरीहरूलाई म चिन्छु है। उहाँहरूलाई मैले बेला बेलामा सल्लाह पनि दिन्छु। अहिले ट्राफिक प्रहरीको जीवन श्रेष्ठ जुन निमित्त चाहिँ नि के अरे चिफ हुनुहुन्छ त्यहाँको होइन, बग्गीखानाको, उहाँ म ट्राफिकमा हुँदाखेरि मेरो के अरे कमान्डमा बस्नुभयो उहाँ होइन, उहाँसँग पनि मेरो नियमित कुराहरू हुन्छ। मैले रिङ रोडमा पनि प्रशस्त रूपले रिङ रोडमा र केही भित्री सडकहरूमा जहाँ सवारी साधनको चाहिँ नि बाक्लो चाहिँ आवागमन हुन्छ त्यस्तो ठाउँमा अब्सटेकलहरू के चेक जाँचको नाममा अब्सटेकलहरू राख्छन्। तर राखिसकेपछि ट्राफिक पनि त हुनु पर्यो नि त होइन, त्यो त दुर्घटना निम्तिने प्रशस्त चाहिँ नि सम्भावना चाहिँ हुन्छ कि तपाईँले अब्सटेकल चेक जाँचको लागि राख्नुभयो भने त्यहाँ चाहिँ नि फिजिकली ट्राफिक प्रहरी पनि चाहिँ हुनुपर्छ। त्यो त धराप हो। ट्राफिक न्यूनीकरणको लागि राखिने उपकरण नै दुर्घटनाको चाहिँ नि कारक चाहिँ नि हुन्छ। यी कुराहरूमा पनि ट्राफिकले कहिले काहीँ चाहिँ ध्यान चाहिँ नपुर्याएको मैले देख्छु। हेर्नुहोस्, ट्राफिक व्यवस्थापन गर्ने हो होइन, ट्राफिक को चाहिँ नि के अरे सडक प्रयोगकर्ता र सवारी चलाउने व्यक्तिहरूलाई चाहिँ नि तपाईँको ट्राफिकले व्यवस्थापन गर्ने क्रममा कहिलेकाहीँ त मैले के देखाएको छु भन्दाखेरि चेक जाँच गर्न नहुने ठाउँमा पनि ट्राफिकहरूले चेक जाँच गरेको मैले देखाएको छु है। त्यो गलत कुरा हो। जहाँ ट्राफिकको फ्लो बढी छ, जहाँ चाहिँ नि स्पिडमा चाहिँ नि गाडीहरू गुड्छन् होइन, त्यस्ता ठाउँहरूमा सकभर चाहिँ नि ट्राफिक चेक जाँच चाहिँ नि गर्नै हुँदैन। अब बाध्यता प्रहरीलाई चाहिँ नि के छ भन्दाखेरि रातिको बेलामा चेक जाँच गर्नको लागि अत्यावश्यक हुनुपर्ने नाइट राडार गन छैन। दिउँसोको बेलामा चाहिँ नि चेक जाँच गर्नको लागि चाहिने राडार गनहरू होइन, उच्च प्रविधियुक्त राडार गनहरू ट्राफिक प्रहरीसँग धेरै कम छ हेर्नुहोस्। त्यसले गर्दा म्यानुअली चेक जाँच गर्नुपर्ने अवस्था छ। जस्तो विदेशमा पनि मैले चाहिँ नि केही देशहरूमा अध्ययन गरेको छु, त्यहाँ पनि चेक जाँच हुन्छ, प्रशस्त हुन्छ। बाक्लो सवारी साधन चाहिँ नि तीव्र गतिमा गुड्ने ठाउँमा पनि चेक जाँच हुन्छ, तर म्यानुअली चाहिँ नि हुँदैन हेर्नुहोस्। प्रविधिले चाहिँ नि उहाँहरूलाई साथ दिएको छ। सीसीटीभी वैज्ञानिक आँखा हो नि त्यो त होइन, सीसीटीभी वैज्ञानिक आँखा समेत चाहिँ नि तपाईँको नाइट राडार गन, दिनमा चाहिँ नि चेक गर्ने चाहिँ नि गनहरू होइन, त्यस्तो प्रशस्त मात्रामा चाहिँ नि उपलब्ध हुन्छ कि। त्यसले यी चिजहरू भयो भने के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त सवारी साधन, कुन सवारी साधन आइरहेको छ त्यो पनि स्क्रिनमा थाहा हुन्छ, त्यो सवारी साधनको अहिलेको चाहिँ नि गति के छ त्यो पनि थाहा हुन्छ र त्यसको दूरी पनि थाहा हुन्छ कि। त्यो ठुलो कुरो हो नि। गति थाहा हुन्छ, सवारी साधनको अवस्था थाहा हुन्छ, नम्बर थाहा हुन्छ। त्यस्तो वैज्ञानिक उपकरणहरू ट्राफिकसँग भयो भने उसले त इमिडिएटली होइन, यदि गल्ती गरेको छ भने ऊ फिल्डमा जानै पर्दैन। त्यो त तपाईँको डिजिटली होइन सबै डकुमेन्ट चाहिँ नि रेकर्ड हुन्छ, तुरुन्त चाहिँ नि कारवाही चाहिँ नि हुनसक्छ। अघिल्लो पोस्टलाई चाहिँ नि हामी जानकारी दिन सक्छौँ, यो सवारी साधनलाई नियन्त्रणमा लिनु है सुरक्षित हिसाबले। त्यो पनि छैन। मैले त सुनेको नाइट भिजन त्यो राडार गन त जम्मा नेपाल प्रहरीलाई जब आयो नि, ट्राफिक प्रहरीलाई 5वटा मात्रै आयो अरे। दिउँसो चाहिँ नि चेक जाँच गर्ने गन, राडार गन जम्मा 10वटा आयो भनेर मैले ट्राफिक प्रहरी अधिकृतबाट केही समय अगाडि चाहिँ नि मैले सुनेको थिएँ। के गर्ने, 18-19 लाख मोटरसाइकलमा 14 लाख त तपाईँको काठमाडौँ भ्यालीमा छ रेकर्ड भएका, फेरि रेकर्ड नभएका अफ the record त कति छन् कति छन् चोरीका के। ट्राफिक प्रहरीहरू सडक मैत्री हुनुपर्छ होइन, पैदल यात्री मैत्री हुनुपर्छ होइन, सवारी मैत्री हुनुपर्छ। तर त्यो अवस्था सरकारले पनि त बनाइदिनु पर्यो नि त। मैले भन्न खोजेको के भन्दाखेरि खोइ सडकमा हुनुपर्ने रोड फर्निचरहरू खोइ, रोड फर्निचर भनेको डिभाइडरदेखि लिएर सङ्केतदेखि लिएर बत्तीहरू, ट्राफिक लाइटहरू, तपाईँ भन्नुहोस् न आवधिक रूपले वर्षको दुईचोटि जेब्रा मार्कहरू बनाउनु पर्छ। हाम्रो हेर्नुहोस् त सडकको अवस्था, एकचोटि पानी पर्ने बित्तिकै त्यो माटो बगाएर त्यो जेब्रा चाहिँ नि मार्कहरू कहाँ छ कहाँ छ, अनि चाहिँ नि तपाईँको पैदल यात्रु हिँड्ने चाहिँ नि कहाँबाट होइन। मैले भने नि पैदल यात्रुहरूका प्रशस्त दोषहरू छन्, चालकको पनि छन्। चालकको त एउटा मैले पनि गरेको थिएँ एउटा चाहिँ स्टडी, अहिलेका अफसरले पनि गरेका छन्। करिब करिब 90% चाहिँ नि दोष दुर्घटना हुनमा चाहिँ नि चालकको छ दोष होइन। र चालकलाई मात्रै चाहिँ नि गल्ती थोपार्ने मेरो चाहिँ नि मनसाय पनि होइन होइन। उनीहरूलाई गतिलो उच्च स्तरीय चाहिँ नि सडक पनि त हुनु पर्यो नि। सडकको अवस्था हेर्नुहोस् त, गलत इन्जिनियरिङबाट बनेको छ होइन। चुनाव जित्नको लागि, भोट ब्याङ्क सुरक्षित राख्नको लागि जता पनि बाटोहरू खोलिएको छ। जस्तो तपाईँको हिजोको घटनामा ट्रकले हानेको देखियो। अब ट्राफिकले सायद लाग्छ आन्तरिक छानबिन कमिटी त बनाएकै होला। अब त्यो घटनालाई मात्रै छानबिन गरेर कमिटीले रिपोर्ट दिन्छ। समग्र हेर्नु पर्यो नि त। आज चालकको गल्तीले भयो, अर्को ठाउँमा साप बेनहरू एकदमै तिखा मोडहरूको कारणले पनि भएको छ, कहीँ सडकको दुरावस्थाले पनि भएको छ। समग्रमा अध्ययन चाहिँ हुनुपर्छ नि। एउटा घटना लक्षित मात्रै चाहिँ नि अनुसन्धान प्रतिवेदनले सुधार चाहिँ हुन्न हेर्नुहोस्। र अर्को के छ भन्दाखेरि यातायात नीति पनि डरलाग्दो छ। यहाँ सरकारको उद्देश्य के छ भन्दाखेरि बढीभन्दा बढी, अब तपाईँलाई अचम्म लाग्ला, वर्षमा आउने टोटल विनियोजित बजेटको 25% भन्दा बढी राजस्व यातायात क्षेत्रबाट चाहिँ आउँछ। म ट्राफिक महाशाखामा हुँदाखेरि यो सचेतना कार्यक्रमको लागि, रोड फर्निचरको लागि बजेटै हुन्न केही पनि, हेडक्वार्टरबाट बजेट चाहिँ आउँदैन होइन। अब सरकारले पनि दिनु पर्यो नि। सचेतना सम्बन्धी ट्राफिकले कार्यक्रमहरू, प्रोजेक्टहरू अगाडि सार्ने हो भने त्यसलाई सरकारले पनि त ढाप त दिनु पर्ला नि। एकातिर राज्यले नै चाहिँ नि तपाईँको ज्यान मारा अनुमति पत्र चाहिँ नि बिक्री गरिरहेछ। यहाँहरूकै मिडिया, प्रिन्ट मिडियाले ल्याएको होइन। 1,02,000 चाहिँ नि सवारी चालक अनुमति पत्र तपाईँको नाममा चाहिँ अरूले व्यक्तिगत डाटा चाहिँ नि बाट तपाईँको खेलवाड गरेर टेम्परिङ गरेर होइन 1,02,000 चाहिँ नि बिक्री गरेको होइन। यातायात व्यवस्था कार्यालयका विभिन्न समयमा त्यहाँ चाहिँ नि के अरे कार्यरत रहेको। अब त्यो के सवारी चालक चाहिँ नि पर्फेक्ट ड्राइभरले चाहिँ नि लियो होला त त्यो? केही चाहिँ नि विदेश गए लिएर, जसले यहाँ किने तिनीहरूलाई मलाई लाग्छ दक्षता चाहिँ नि थिएन, त्यही भएर त किने उनीहरूले। दक्षले त ट्रायल दिएर चाहिँ नि किन्छ नि। सरकारलाई यिनीहरूले हदैसम्म प्रभावित गरेर मनपरी चाहिँ नि ड्राइभिङ चाहिँ नि सेन्टरहरू चाहिँ सञ्चालन गरेछ, जहाँबाट दक्ष ड्राइभरहरू उत्पादन गर्नुपर्ने हो नि, त्यो चाहिँ नि हुँदैन। हेर्नुहोस्, राज्यले नै त्यो अवस्था सिर्जना गरिदिया छ। एउटा के छ भन्दाखेरि ट्राफिक बत्ती निर्माण गरिदिएको गैर सरकारी संस्थाहरूले छ, विदेशबाट बनेका छन्, केही चाहिँ नि तपाईँको ब्याङ्कहरूले बनाइदिएका छन्, केही विभिन्न व्यापारिक घरानाहरूले सङ्घ संस्थाले बनाइदिएका छन्। ट्राफिक प्रहरीको आफ्नो लाइट चाहिँ नि छैन। म तपाईँलाई एउटा जानकारी दिउँ, सबैले ट्राफिक लाइट, ट्राफिक लाइट यति लाइट छ तर सबै बिग्रिया छ। ट्राफिक लाइट जति चाहिँ नि जडान भएका छन् नि बाटोमा, सबै ट्राफिक लाइट एक्टिभ भयो भने भयावह ट्राफिक जाम हुन्छ। यहाँ टाइमिङ छैन, सर्भर सिस्टम चाहिँ नि सबै आफ्नो आफ्नो छ, केन्द्रीय सिस्टममा जोडिनु पर्ने होला नि त। ब्याङ्कले दिएको छ भने ब्याङ्कसँग छ त्यो सर्भर होइन, तपाईँको व्यापारीहरूले दिएको छ भने उहाँहरूसँग छ, विदेशी को कोले दिएको छ, सबैको त्यो नियन्त्रण नियमन गर्ने चाहिँ नि सिस्टमै अलग अलग ती संस्थाहरूमा छ। त्यो बेलाको राजा महाराजा राणाहरूको 8-10 वटा बग्गी गुड्नको लागि बनाएको सडकका पूर्वाधार होइन। अहिले यो त्यो खोलाको छेउमा अलिअलि बाटोहरू छ नि बनेको छ, केही समय अगाडि त्यो बाटो अलिकति फराकिलो भए, तर पूर्वाधार त त्यही हो नि त। केही किलोमिटर, केही सय किलोमिटर मात्र थप चाहिँ नि भयो होला। यहाँ दिशान्तर गर्ने पूर्वाधार हुनु पर्यो। ट्राफिक लाइट तपाईँले बाल्नुहुन्छ, तर सवारी साधनलाई दिशान्तर हुने चाहिँ नि पूर्वाधार पनि त चाहिँ नि हुनु पर्ला नि त। बाटो तपाईँको त्रिपुरेश्वरबाट चाहिँ नि छुटेको महाराजगञ्ज बुढानीलकण्ठ जानको लागि छुटेको गाडीलाई एउटै रुट छ हेर्नुहोस्, एक दुईवटा बाहेक के, तर अधिकांश रुट त त्यही हो नि, एउटै हो, धागो चाहिँ नि ताने जस्तो। खोइ त दिशान्तर गर्ने बाटो चाहिँ नि कहाँ छ त? कुनै अलि अगाडिको पोइन्टमा ट्राफिक जाम भयो भने सवारीलाई दिशान्तर चाहिँ नि गर्ने अवस्थै छैन। हेर्नुहोस्, मेरो पालामा 1300 1400 ट्राफिक थियो, म बसेको समय र अहिले भन्नुहोस् त कति लाख सवारी साधन चाहिँ नि बढे, ट्राफिक सङ्ख्या चाहिँ नि बढेको रहेछ 400 मात्रै। एउटा ट्राफिकले हेर्नुहोस् त कति हेर्छ सवारी साधन, कल्पनाभन्दा बाहिर छ। यति बढी समय ऊ सडकमा उभिन्छ। हो, सडकमा उभियो उसलाई स्ट्रेस छ भन्दैमा पैदल यात्री अथवा सवारी साधन गुडाउने महानुभावप्रति चिटै काट्ने, रुखो बोल्ने होइन, मिसबिहेभ गर्ने त्यो गर्न हुँदैन। ट्राफिक राम्रा छन् भन्दिनँ म, सडकमा खटिने केही ट्राफिकहरू है, केही ट्राफिकहरू चाहिँ नि नागरिक मैत्री छैनन् उनीहरू है, अपशब्द बोल्ने, मिसबिहेभ गर्ने, दण्डात्मक होइन नि। कानुनले सबै कुरा दण्ड दिने भनेर परिकल्पना गरेका छैन होइन। यो सजाय वा यो सजाय भनेर जुन कानुनले बोल्छ नि, त्यो किन भन्दाखेरि दण्डै मात्र दिएर चाहिँ नि सजाय कमाउने होइन, सुधारात्मक पनि त पार्टहरू चाहिँ नि त्यहाँ छ नि त। ट्राफिकले चाहिँ नि लुकेर चाहिँ चेक गर्ने होइन, त्यो मलाई लाग्छ बग्गी खानाले पनि आदेश दिन्न। ट्राफिक प्रहरीलाई निर्देशन चाहिँ नि दैनिक हुनुपर्छ। निर्देशन त नहोला भन्दिनँ म, तर पुगेन, किनभने ट्राफिक प्रहरीमा सुधार आ छैन भने पक्कै नै केही त कमी त त्यहाँ चाहिँ छ होला नि त। तालिम सञ्चालन गर्न पनि त बजेट त चाहिएला नि होइन, प्रशिक्षक पनि चाहिएला, भौतिक पूर्वाधार पनि हुनु पर्यो होइन। यी सम्पूर्ण कुरामा खामिया पनि छ के, कमजोरीहरू छ। र अर्को कुरो, कमजोरी छ भन्दैमा तपाईँको जे मन लाग्यो त्यो त गर्न पाउँदैन होइन। मैले बेला बेलामा के भन्छु भने सिनियर प्रहरी अधिकृत जुन चाहिँ ट्राफिक महाशाखामा हुनुहुन्छ उहाँहरूले पोस्टकाले त पोस्टका अहिले मेरो पालामा 34वटा पोस्ट थियो, अहिले त बढ्या छ क्यारे, ती पोस्टकाले चाहिँ नि पोस्टकाहरू खटेको मैले देख्छु होइन। तर हाई ऱ्याङ्किङ जो बग्गी खानामा हुनुहुन्छ उहाँहरूबाट नियमित चाहिँ नि अनुगमन चाहिँ नि हुनु पर्यो।
होइन? प्रशिक्षण हामीले आवधिक रूपले दिन सकेका छैनौँ। ल जा ड्युटी गर भनेर मात्रै भएन। ट्राफिक प्रहरीको पनि कमजोरी छ, तर हामीले सुधार्नपट्टि लाग्नुपर्छ। र ट्राफिक आफै पनि जोखिममा छ। मलाई सम्झना भएसम्म गत आर्थिक वर्षमा 28 जना प्रहरी दुर्घटनाको शिकार भएको छ सडकमा उभिएर चेकिङ गर्ने क्रममा। यो आर्थिक वर्षमा पनि अहिलेको मितिसम्म कति 15 कि 17 जना हो क्यारे सायद, मैले बुझेसम्म उनीहरूलाई चाहिँ नि सवारी साधनले चाहिँ नि हान्या छ, दुर्घटना चाहिँ नि भएको छ। हेर्नुहोस्, त्यो अवस्था पनि छ के, किनभने उनीहरूलाई दिनुपर्ने रात्रिको समयमा दिनुपर्ने ज्याकेट लगायत उपकरणहरू, दिउँसोको बेलामा चाहिँ चेक जाँच चाहिँ नि गर्दाखेरि दिनुपर्ने जुन उपकरणहरू, त्यसको पनि चाहिँ अभाव छ। हेर्नुहोस्, राज्यले दिनु पर्यो नि त्यो त, राज्यले दिन्न। तपाईँको ब्राजिलको क्युरिटिबा ठाउँ भनेको त्यो यातायात क्षेत्रको राम्रो यातायात क्षेत्र चाहिँ नि सुरुवात गर्ने त्यो सिटीलाई जननीको रूपमा चाहिँ हेर्छन् के त्यो ठाउँलाई। यस्तो भद्रगोल थियो अरे त्यहाँ, अहिले त्यो चाहिँ नि जननीको रूपमा छ अरे के। त्यो ट्राफिक व्यवस्थापन अब्बल भएको ठाउँ हो। सडक प्रयोगकर्ता चाहिँ अनुशासित छन्, होइन, अनि कानुनदेखि डराउँछन्, जरिवाना कल्पनै गर्न सकिँदैन त्यति बढी छ, होइन। सवारी साधन अलिकति ट्राफिक देखियो भने उनीहरू, अब यहाँ त कस्तो भने ट्राफिक देखियो भने नियम मान्ने, ट्राफिक छैन भने जे गरे पनि हुने यो। र तपाईँको सडकका पूर्वाधारहरू यथेष्ट छन् कि त्यहाँ, है। त्यो कारणले गर्दा चाहिँ नि सवारी साधन यहाँ त्यो खोज्न सम्भव पनि छैन, किनभने सडक प्रयोगकर्ताको चाहिँ नि चेतनाको चाहिँ स्तर हेर्नुहोस् न। सडक सरकारले सबैभन्दा पहिला।